शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूमा नमस्कार। आज पनि मैले माध्यमिक, निम्न माध्यमिक तथा प्राथमिक तृतीय श्रेणीको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रममा आधारित रहेर एक नमुना सेट लिएर यहाँहरूको सामु उपस्थित भएको छु। भिडियोलाई लाइक गरिदिनु होला, साथै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा लेखिदिनु होला र च्यानलमा जो नयाँ आउँदै हुनुहुन्छ साथीहरू, उहाँहरूले च्यानललाई सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दै म भिडियो सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1, एस्ट्रोइड क्षुद्रग्रह शब्दको पहिलो प्रयोग गर्ने व्यक्ति को हुन्? क ग्युपेज पाइजे, विलियम हेरेस्चल, जोन इलेक्ट्रोबोर्ड, भ्याडले पोलिकोभ। यसको सही उत्तर रहेको छ विलियम हेरेस्चल। प्रश्न नम्बर 2, रिला हिमताल कुन देशमा पर्छ? क रोमानिया, ख नेपाल, ग बुल्गेरिया, घ कुनै पनि होइन। यसको सही उत्तर अप्सन ग बुल्गेरिया। प्रश्न नम्बर 3, डेन्युब नदी कहाँ गएर खस्दछ? क ब्ल्याक सी, ख गंगा नदी, ग अरब सागर, घ बेरिङ सी। यसको सही उत्तर रहेको छ अप्सन क ब्ल्याक सी। प्रश्न नम्बर 4, दिएका मध्ये कुन भनाइ गलत छ? क धीर शमशेरका 5 भाइ छोरा र 2 नाति प्रधानमन्त्री भएका थिए। अप्सन ख 38 सालको पर्व र 42 सालको पर्व राजा सुरेन्द्रको शासनकालमा घटेको थियो। अप्सन ग कोत पर्व र भण्डरखाल पर्व राजा राजेन्द्रको पालामा घटेको थियो। घ राणाहरूलाई ए, बी र सी वर्गमा विभाजन चन्द्र शमशेरले गरेका थिए। यसको उत्तर समय तपाईहरुको लागि अप्सन ख 38 सालको पर्व र 42 सालको पर्व राजा सुरेन्द्रको शासनकालमा घटेको थियो। यो भनाइ गलत रहेको छ। प्रश्न नम्बर 5, पिसाङ हिउँचुली कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? क कान्जिरोवा, ख जगदुल्ला, ग नीलगिरी, घ दामोदर। यसको सही उत्तर अप्सन घ दामोदर। प्रश्न नम्बर 6, सिल्क रोड रेशम मार्गको लम्बाइ कति छ? क 6500 किलोमिटर, ग 6700 किलोमिटर, ग 6500 किलोमिटर, घ कुनै पनि होइन। यसको सही उत्तर अप्सन क 6500 किलोमिटर। यसमा पनि 6500 नै भएको छ। तसर्थ क अप्सन क अथवा ग दुईटामा जुनसुकै लाउँदा पनि भयो। 6500 किलोमिटर रहेको छ सिल्क रोडको रेशम मार्गको लम्बाइ। प्रश्न नम्बर 7, तलका भनाइ अध्ययन गरी गलत भनाइ पत्ता लगाउनुहोस्। नेपालको पहिलो बजेट 2008 साल माघ 21 मा ल्याइएको हो। ख लैङ्गिक उत्तरदायी बजेट सुरु गर्ने राष्ट्र अमेरिका हो। नेपालमा सर्वप्रथम नाफा बजेट आर्थिक वर्ष 2026-27 मा गरियो। नेपालमा हाल जलवायु परिवर्तन 5.71% रहेको छ। माथिका कुन सही छैनन्? क क र घ मात्र, ख ख र ग मात्र, ग ग मात्र, घ क ख र ग मात्र। यसको सही उत्तर छान्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन ग ग मात्र। नेपालमा सर्वप्रथम नाफा बजेट आर्थिक वर्ष 2026-27 मा गरियो भन्ने यो भनाइ गलत रहेको छ। प्रश्न नम्बर 8, विश्व प्रसिद्ध पुस्तक the wealth of नेसनलाई के भनिन्छ? क आर्थिक म्याग्ना कार्टा, ग आर्थिक विकास, ग आर्थिक सुशासन, घ शान्ति र विकासमा लगानी। यसको सही उत्तर रहेको छ अप्सन क आर्थिक म्याग्ना कार्टा यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 9, कसले के चलाएका सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। क गोदावरीको 12 वर्षे मेला, अपराधीलाई नगद दण्ड दिने, निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने र अर्को पक्षमा जयस्थिति मल्ल, जयप्रकाश मल्ल, निमिष, जुद्ध शमशेर। यसलाई जोडा मिलाउनु पर्नेछ। यसको गोदावरीमा 12 वर्षे मेला निमिषले चलाएका थिए। अपराधीलाई नगद दण्ड दिने जयस्थिति मल्ल, निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था गर्ने जुद्ध शमशेरले गरेका थिए। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन जयप्रकाश मल्लले सुरु गरेका थिए। तसर्थ यसको सही उत्तर अप्सन ग रहेको छ। प्रश्न नम्बर 10, मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने हिजोभन्दा आज मनोविज्ञानलाई कुन रूपमा लिने गरेको पाइन्छ? क चिन्तन र सिकाइको अध्ययन गर्ने विज्ञान, ख अनुभव र व्यवहार अध्ययन गर्ने विज्ञान, ग मानसिक प्रक्रियाको अध्ययन गर्ने विज्ञान, घ व्यवहारको अध्ययन गर्ने विज्ञान। यसको सही उत्तर रहेको छ अप्सन घ व्यवहारको अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 11, निजीकरण भएका संस्थानहरूको जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। विराटनगर जुट मिल, नेपाल दूरसञ्चार, चण्डेश्वरी टेक्सटाइल यातायात संस्थान। सेयर बिक्री, व्यापार व्यवस्थापन करार, विघटन, व्यवसाय एवं सम्पत्ति बिक्री। यसको सही उत्तर छान्नुपर्नेछ विराटनगर जुट मिल व्यवस्थापन करार, नेपाल दूरसञ्चार सेयर बिक्री, चण्डेश्वरी टेक्सटाइल व्यवसाय एवं सम्पत्ति बिक्री, यातायात संस्थान विघटन। यसर्थ यसको सही उत्तर अप्सन क रहेको छ साथीहरू। प्रश्न नम्बर 12, शिक्षक सेवा आयोगले करारमा शिक्षक नियुक्ति प्रयोजनका सिफारिस गरिएको पद संख्याको कति प्रतिशत छुट्टै योग्यता क्रम अनुसारको सूची प्रकाशन गर्ने व्यवस्था छ? क सबै तहको 100%, ख प्राथमिक तहको 50%, निम्न माध्यमिक र माध्यमिक तहको 100%, ग प्राथमिक तहको 100%, निम्न माध्यमिक र माध्यमिक तहको दोब्बर संख्यामा, अप्सन घ प्राथमिक र निम्न माध्यमिक तहमा 100%, माध्यमिक तहमा दोब्बर संख्यामा। समय तपाईहरुको लागि सही प्रश्न छनौट गर्नुहोला। प्रश्न नम्बर 12 को सही उत्तर अप्सन ग प्राथमिक तहको 100%, निम्न माध्यमिक र माध्यमिक तहको दोब्बर संख्यामा गर्ने प्रायोजन रहेको छ। प्रश्न नम्बर 13, खुला दिशामुक्त घोषणा हुने नेपालको अन्तिम जिल्ला कुन हो र कहिले घोषणा भयो? क भोजपुर 2076 6 महिना 3 गते, ख महोत्तरी 2076 6 महिना 4 गते, ग 12 2076 5 महिना 31 गते। प्रश्न नम्बर 13, खुला दिशामुक्त घोषणा हुने नेपालको अन्तिम जिल्ला कुन हो र कहिले घोषणा भयो? क भोजपुर 2076 6 महिना 3 गते, ख महोत्तरी 2076 6 महिना 4 गते, 12 2076 5 महिना 31 गते, भोजपुर 2076 6 महिना 4 गते। यसको सही उत्तर रहेको छ अप्सन घ भोजपुर 2076 6 महिना 4 गते। प्रश्न नम्बर 14, हवाई दुर्घटनामा परी ज्यान गुमाउने संयुक्त राष्ट्र संघका महासचिव को थिए? क कोफी अनान, ख ड्याग ह्यामरसोल्ड, ग उ थान्त, घ हेभियर पेरेज the Cuellar. यसको सही उत्तर अप्सन ख ड्याग ह्यामरसोल्ड। प्रश्न नम्बर 15, तल दिएका विकल्पहरूमध्ये नमिल्ने कुन हो? क दमाहा, ख ट्याम्को, ग नरसिंह, घ सारङ्गी। सजिलो प्रश्न रहेको छ। यसको सही उत्तर अप्सन घ सारङ्गी। प्रश्न नम्बर 16, नेपालमा सबैभन्दा ठूला माछा पाइने ताल कुन हो? क इन्द्र सरोवर, ख जाखिरा, ग जगदीशपुर, घ संग्रहवा। सही उत्तर अप्सन ग जगदीशपुर। प्रश्न नम्बर 17, ताप्केगोला जातिले बोल्ने भाषा कुन हो? क दोप्न नयाँ, ख मुन्डरी, ग साद्री, घ लिम्बू। यसको सही उत्तर अप्सन क दोप्ना नयाँ। प्रश्न नम्बर 18, एउटा नलीले 20 मिनेटमा 200 लिटर पानी तान्छ, अर्को नलीले 25 मिनेटमा सबै पानी फाल्छ। दुवै नली खोल्दा 20 मिनेटमा कति लिटर पानी जम्मा हुन्छ? यसको सही उत्तर अप्सन क 40 लिटर। प्रश्न नम्बर 19, तलका मध्ये कुन चाहिँ बाबुआमाद्वारा प्रयोग गरिएको नाम होइन? क दुःख दिने उमेर, ख फोहोरी उमेर, ग झगडा गर्ने उमेर, घ प्रारम्भिक विद्यालयको उमेर। यसलाई पूर्व बाल्य अवस्थालाई भनेर भनेको तलका मध्ये कुन चाहिँ पूर्व बाल्य अवस्था आमा बाबुद्वारा प्रयोग गरिएको नाम होइन? क दुःख दिने उमेर, ख फोहोरी उमेर, ग झगडा गर्ने उमेर, घ प्रारम्भिक विद्यालयको उमेर। यसको सही उत्तर अप्सन घ प्रारम्भिक विद्यालयको उमेर। प्रश्न नम्बर 20, शिक्षा नै जीवन हो, जीवनको तयारी मात्र होइन भनेर शिक्षालाई व्यापक अर्थमा परिभाषित गर्ने व्यक्ति को थिए? क जोन लक, ख जोन डिवे, ग अगस्त्य कम्ते, घ एरिस्टोटल। यसको सही उत्तर अप्सन ख जोन डिवे। प्रश्न नम्बर 21, युनेस्को कार्यकारिणी समितिमा कतिजना सदस्य हुन्छन्? क 63 जना, ख 77 जना, ग 91 जना, घ 58 जना। यसको सही उत्तर अप्सन क 63 जना। प्रश्न नम्बर 22, तलका मध्ये कहाँ प्रदेश शिक्षा तालिम केन्द्र रहेको छैन? क डोटी, ख सुनसरी, ग सुर्खेत, घ कास्की। यसको सही उत्तर अप्सन घ कास्की। प्रश्न नम्बर 23, कम्प्युटरका सफ्टवेयर भन्नाले के बुझिन्छ? क कम्प्युटरका अभौतिक र तार्किक प्रोग्रामहरू, ख देख्न र छुन सकिने सामग्रीहरू, ग क र ख दुवै, घ कुनै पनि होइनन्। यसको सही उत्तर अप्सन क कम्प्युटरका भौतिक र तार्किक प्रोग्रामहरू। प्रश्न नम्बर 24, प्राथमिक शिक्षा पाठ्यक्रम 2065 अनुसार पूर्व प्राथमिक तहको उद्देश्य तलको मध्ये कुन होइन? क सरसफाई र सुरक्षा सम्बन्धी बानी विकास, ख सामान्य शिष्टाचार, ग आधारभूत गणितीय सिप विकास, घ प्रारम्भिक शिक्षाका लागि तयारी। प्रश्न नम्बर 24, यसको सही उत्तर आधारभूत गणितीय सिप विकास होइन। यसको सही उत्तर अप्सन ग रहेको छ। प्रश्न नम्बर 25, आर्थिक वर्ष 2078-79 को कुल बजेट कति रहेको छ? क 14 खर्ब 47 अर्ब 57 करोड, ख 19 अर्ब खर्ब 25 अर्ब, ग 14 अर्ब 50 14 अर्ब खर्ब 50 अर्ब, घ 16 खर्ब 32 अर्ब 83 करोड। यसको सही उत्तर अप्सन क 14 खर्ब 47 अर्ब 57 करोड रहेको छ। प्रश्न नम्बर 26, लाइटरमा कुन ग्यास हुन्छ? क मिथेन, ख प्रोपेन, ग ब्युटेन, घ इथेन। यसको सही उत्तर अप्सन ग ब्युटेन रहेको छ। प्रश्न नम्बर 27, आइसिआइएमओडी इसिमोडको सम्बन्धमा तलका भनाइहरूमध्ये कुन सही छैन? क स्थापना सन् 1983 डिसेम्बर 5 मा भएको, यसमा 8 राष्ट्र समावेश भएका छन्। ग थाइल्यान्ड यसको सदस्य छैन। घ यसको पुरा रूप International Centre for Integrated Mountaineering Oval Development हो। यसको सही उत्तर अप्सन घ यसको पुरा रूप International Centre for Integrated Mountaineering Open Development हो भन्ने यसको सही उत्तर रहेको छ। यो इसिमोडको सम्बन्धमा सही रहेको छैन। प्रश्न नम्बर 28, बुढेसकालमा बिर्सने रोगलाई के भनिन्छ? क अल्जाइमर्स, ख पार्किन्सन्स, ग कालाजार, घ रेबिज। यसको सही उत्तर अल्जाइमर्स यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 29, शिक्षाका लागि खाद्य कार्यक्रमको दीर्घकालीन सोच तलका मध्ये कुन हो? क विद्यार्थीको भर्ना दर वृद्धि गर्ने, ख विद्यार्थीको आधारभूत शिक्षाको पहुँच अभिवृद्धि गर्ने तथा पोषण स्वास्थ्य शिविर स्थितिमा सुधार ल्याउने, ग विद्यार्थीको अध्ययन क्षमतामा वृद्धि गर्ने, घ विद्यार्थीको कक्षा छोड्ने दर घटाउने। यसको सही उत्तर अप्सन ख आधारभूत शिक्षाको पहुँच अभिवृद्धि गर्ने तथा पोषण र स्वास्थ्य स्थितिमा सुधार ल्याउने शिक्षाको लागि खाद्य कार्यक्रमको सोच तलका मध्ये कुन हो भनेर भनेको छ। आधारभूत शिक्षाको पहुँच अभिवृद्धि गर्ने तथा पोषण र स्वास्थ्य स्थितिमा सुधार ल्याउने यो लक्ष्य रहेको छ, दीर्घकालीन सोच रहेको छ। प्रश्न नम्बर 30, प्रवेशिका परीक्षामा फारम भर्ने पहिलो प्रथम महिला को हुन्? क लेख राज्यलक्ष्मी, ख सबिना कुमारी, ग लुना भट्ट, घ गरिमा राणा। यसको सही उत्तर रहेको छ अप्सन ख सबिना कुमारी। पहिलो प्रवेशिका पास गर्ने लेख राज्यलक्ष्मी थिइन् भने फारम भर्ने पहिलो छात्रा रहेकी थिइन् सबिना कुमारी। प्रश्न नम्बर 31, संयुक्त राष्ट्रसंघमा टोइटा प्रस्ताव गर्ने पहिलो मुलुक कुन हो? क बेलायत, ख अमेरिका, ग रुस, घ फ्रान्स। यसको सही उत्तर प्रश्न नम्बर 31 सही उत्तर रहेको छ रुस। प्रश्न नम्बर 32, जिरी प्राविधिक शिक्षालय कुन देशको सहयोगमा बनेको हो? क चीन, ख स्विजरल्यान्ड, ग जर्मनी, घ फ्रान्स। यसको सही उत्तर अप्सन ख स्विजरल्यान्ड रहेको छ। प्रश्न नम्बर 33, वाटर लगिङ भन्नाले के बुझिन्छ? क बोट बिरुवाले जराबाट पानी लिने प्रक्रिया, ख बोट बिरुवाले रुट जोनमा चाहिने भन्दा बढी पानी सञ्चित हुनु, ग बोट बिरुवाहरूले एक आपसमा पानी आदान प्रदान गर्ने प्रक्रिया, घ बोट बिरुवाको प्रकाश संश्लेषण भनेर भनिएको छ। यसको सही उत्तर अप्सन ख बोट बिरुवाले रुट जोनमा चाहिने भन्दा बढी पानी सञ्चित गर्नुलाई वाटर लगिङ भनिन्छ। प्रश्न नम्बर 34, हिल्डा टावाले पाठ्यक्रम विकासको नमुना तलका मध्ये कहिले ल्याएकी हुन्? सन् 1962, ख सन् 1976, ग सन् 1974, घ सन् 1992। यसको सही उत्तर अप्सन घ सन् 1992 रहेको छ। प्रश्न नम्बर 35, नेपालमा पहिलो पटक लगातार तीनवटा बजेट प्रस्तुत गर्ने व्यक्ति को हुन्? क महेश आचार्य, ख रामशरण महत, ग सुवर्ण शमशेर, घ माधव कुमार नेपाल। यसको सही उत्तर अप्सन ग सुवर्ण शमशेर रहेको छ। प्रश्न नम्बर 36, नेपालका विद्यालयहरू कहिलेदेखि शान्ति क्षेत्र भएका हुन्? अप्सन क 2067 जेठ 11, अप्सन ख 2068 जेठ 11, अप्सन ग 2069 जेठ 11, अप्सन घ 2064 जेठ 11। यसको सही उत्तर अप्सन ख 2068 जेठ 11 देखि नेपालका विद्यालयहरू शान्ति क्षेत्र भएका हुन्। प्रश्न नम्बर 37, तलका मध्ये कुन चाहिँ पदस्थापन मूल्याङ्कनको साधन हो? क वार्षिक परीक्षा, ख बाह्य परीक्षा, ग उपलब्धि परीक्षा, घ प्रवेश परीक्षा। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख बाह्य परीक्षा। प्रश्न नम्बर 38, इमिस सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्दछ? क एमएस वर्ड, ख एमएस एसेस, ग एमएस एक्सेल, घ एमएस पावर पोइन्ट। यसको सही उत्तर अप्सन ग एमएस एक्सेल यसको सही उत्तर रहेको छ। प्रश्न number 39, select a suitable figure from four alternative to complete that would complete the figure matrix भनेर भनेको छ। यसमा हामीले चाहिँ यो फिगरलाई is to यससँग कुन रिलेटेड छ, यो ए बी सी र डी को कुन रिलेटेड छ भनेर भनेको छ। योसँग रिलेटेड रहेको अप्सन सी रिलेटेड रहेको छ। प्रश्न number 40, select the pair of words which is different from others. Hard soft, ख what cold, ग कम अराइभ, घ राइट रङ। यसको सही उत्तर र ओपोजिट मिनिङ दिएको छ कम अराइभ, यो सिमिलर मिनिङ नै रहेको छ, तसर्थ यो नै डिफरेन्ट भएको छ अरूभन्दा। प्रश्न नम्बर 41, सिरिजको ढाँचा हेरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। 3 4 6 9 वाट छ। अब सिरिजको ढाँचा हेरेर 11 12 13 14 रहेको छ र यसमा सही उत्तर यसको 13, अप्सन क 13 रहेको छ। प्रश्न number 42, आधारभूत तह कक्षा 1 र 5 को पाठ्यक्रम अनुसार निरन्तर विद्यार्थी मूल्याङ्कनको 5वटा आधारहरू तयार गरिएका छ। ती आधारहरूमध्ये तलका कुन पर्दैन? क कक्षा कार्य, ख उपलब्धि परीक्षा, ग परियोजना कार्य, घ सृजनात्मक कार्य। यसको सही उत्तर अप्सन ग परियोजना कार्य रहेको छ। प्रश्न नम्बर 43, नेपाल सरकारले कालापानी, लिपुलेख तथा लिम्पुयाधुरा सहितको नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय कहिले गरेको थियो? क 2077 2 महिना 5 गते, ख विक्रमसम्म 2077 2 महिना 7 गते, अप्सन ग विक्रमसम्म 2077 2 महिना 9 गते, घ विक्रमसम्म 2077 3 महिना 4 गते। यसको सही उत्तर अप्सन क विक्रमसम्म 2077 2 महिना 5 गते रहेको छ। प्रश्न नम्बर 44, कम्प्युटरको क्षेत्रमा आइपिओ भन्नाले के बुझिन्छ? क इनपुट प्रोसेसिङ आउटपुट, ख इनिसियल पब्लिक अफरिङ, ग इन्डियन पोस्टल सर्भिस, घ इन्टरनेसनल प्रोसिड्युरल अप्टिमाइजेसन। यसको सही उत्तर कम्प्युटरको क्षेत्रमा आइपिओ भन्नाले इनपुट प्रोसेसिङ र आउटपुट भन्ने बुझिन्छ। प्रश्न नम्बर 45, माइक्रोसफ्ट वर्डमा कन्ट्रोल पी ले तलका मध्ये केलाई बुझाउँछ? क जस्टिफाई प्याराग्राफ अलाइनमेन्ट, ख फाइन्ड एन्ड रिप्लेस अप्सन, ग अन्डु लास्ट एक्सन, घ ओपन the print window. यसको सही उत्तर कन्ट्रोल पी भन्नाले हामीले प्रिन्ट कमान्ड दिन्छौँ, ओपन the print window यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 46, शिक्षक बढुवाको नामावली प्रकाशन भएपछि कति दिनसम्म बढुवा सिफारिस पाउने उम्मेद्वारलाई बढुवा नियुक्ति नदिई परीक्षा प्रतीक्षा सूचीमा राख्ने व्यवस्था रहेको छ? क 15 दिन, ख 21 दिन, ग 30 दिन, घ 35 दिन। यसको सही उत्तर अप्सन घ 35 दिन रहेको छ। प्रश्न नम्बर 47, शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न गठित समितिमा को को रहन्छन्? क लोकसेवा आयोगको अध्यक्ष, ख त्रिभुवन विश्वविद्यालयको उपकुलपति, ग मन्त्रालयको सचिव, घ माथिका सबै। यसको सही उत्तर अप्सन घ माथिको सबै रहेको छ। प्रश्न नम्बर 48, शिक्षा विभागको कहिलेको निर्णय अनुसार विद्यालयमा इमेज सफ्टवेयर प्रयोग गरिएको हो? क विक्रमसम्म 2071 1 महिना 13 गते, ख विक्रमसम्म 2071 2 महिना 17 गते, ग विक्रमसम्म 2071 2 महिना 9 गते, घ विक्रमसम्म 2071 2 महिना 23 गते। यसको सही उत्तर विक्रमसम्म 2071 2 महिना 23 गते रहेको छ। प्रश्न नम्बर 49, संघीय सदनको दुवै सदन नचलेको अवस्थामा तत्काल केही गर्न आवश्यक भएमा अध्यादेश जारी गर्न सक्ने अधिकार कसलाई छ? क प्रतिनिधि सभाको सभामुख, ख प्रधानमन्त्री, ग मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति, घ संघीय संसद। यसको सही उत्तर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रहेको छ। संघीय सदनको दुवै सदन नचलेको अवस्थामा तत्कालीन केही गर्न आवश्यक भएमा अध्यादेश जारी गर्न सक्ने अधिकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिलाई रहेको छ। प्रश्न नम्बर 50, नेपालको संविधानको अनुसूची 1 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन क राष्ट्रिय झण्डा, ख राष्ट्रिय गान, ग निशान छाप, घ राष्ट्रिय फूल। यसको सही उत्तर अप्सन क राष्ट्रिय झण्डा रहेको छ।